यस्तो छ, यसरी समाउँदै समाउँदै झर्ने। अब बाक्सा भरियो, अब बाक्सा उठ्छ। कान्छा आऊ आऊ। Hello everyone, good morning. It's me Renu Bantawa. तपाईँहरूको सामु म आज पनि मेरो न्यू भ्लग लिएर आएको छु। आज चाहिँ म यहाँको काम चाहिँ कस्तो छ भनेर देखाउन गइरहेको छु। तपाईँहरूलाई एक एक गरेर देखाउने छु यहाँ कसरी काम गरिन्छ भनेर। सबै ठाउँको मान्छेहरू हुनुहुन्छ काम गर्ने चाहिँ। भ्लग चाहिँ यहाँको काम चाहिँ कस्तो छ त भनेर कामको विषयमा म देखाउन गइरहेको छु। हेरेर साथ सपोर्ट गरिदिनु होला। त्यो बजिराखेको चाहिँ जेनेरेटर हो, मुनि लाइन पठाउने। त्यो यो ट्र्याक्टर चाहिँ ड्रिल हान्नको लागि भन्छ, खै त्यो के हो थाहा छैन मलाई। यो चाहिँ केरेङ हो, तलदेखि बाक्सा भरिएपछि यो केरेङले उठाउँछ। अब यहाँ जाँदैछु म, भित्र पस्दैछु है म आज। तपाईँहरूलाई मेरो फुल भ्लग चाहिँ भित्रको काम कसरी गर्ने भन्ने कुरा देखाउँदैछु। कसरी जाने, कसरी आउने, कस्तो छ। अब यो चाहिँ भन्छ काम गर्ने ठाउँ, तर यति नजिक छैन, तल तल जानुपर्छ यसरी। अब यो चाहिँ छ सिँढी, सल्लाहको रुखदेखि बनाएको सिँढी। यो समाउने रेलिङ यस्तो छ। केरेङको रसी, त्यो बाक्सा उठाउने केरेङको रसी। यस्तो छ। म यसरी जाँदैछु, मलाई डर लाग्छ, भए नि जानै पर्यो, के गर्नु। यहाँ त यस्तो जुत्ता पनि लाउनुपर्छ, नभए डेन्जर हुन्छ भनेर जुत्ता पनि लगाइहालेको छु। म जाँदैछु। यस्तो छ। यहाँ तिनवटा मात्रै यस्तो छ है रेलिङ, तर तल त छैन, बिना रेलिङमा नि हिँड्नुपर्छ। यस्तो छ। यसरी समाउँदै समाउँदै झर्ने। तल हेर्नुहुन्छ भने यस्तो छ, तल हुनुहुन्छ हौ। यस्तो छ, घुम्दै घुम्दै झर्नुपर्छ। म सबै कुरो तपाईँहरूलाई आज देखाउँदैछु है त यो भिडियो मार्फतद्वारा। काम चाहिँ यस्तो छ, हुन त पैसा त काम गर्नेहरूले कमाइराखेको हुन्छ, भए नि काम चाहिँ अलिक रिस्कै हुन्छ क्या यहाँ। यस्तो छ। म जुम गरेर देखाउँछु। मलाई डर लाग्छ नि त, बिस्तारो गइरहेको छु म। अल्छी नमानी हेरिदिनु होला। अब यहाँ चाहिँ फेरि रेलिङ छैन हो, यस्तो छ। यसलाई चाहिँ एकदम होसियारीपूर्वक झर्नुपर्छ कि, पानी पनि छिटाउँछ यसमा चाहिँ फेरि। यसरी भएर यसो गरेर झर्नुपर्छ। सिँढी अप्ठ्यारो भएर मैले अरू चाहिँ भिडियो बनाइनँ। म यसरी झर्दैछु। माथि चाहिँ सिँढी अप्ठ्यारो छ कि, मैले आफ्नो ज्यानलाई दाजी राखेर रिस्क लिएर तपाईँहरूलाई भिडियो बनाइदिँदैछु, किनकि मलाई पनि डर लाग्छ नि त। म आइपुग्न लागेँ। पानी पर्छ फेरि यहाँ, पानी माथिदेखि छिटाउँछ नि त। अनि भिडियो बनाउँदा फोन पनि भिजिरहेछ, त्यही पनि केही छैन, मलाई डर लाग्छ। यसरी झरो।
उहाँ यत्रो छ।
यसरी देखिने रहेछ है। यहाँदेखि निकाल्छ कोइला। यहाँ छ बाक्सा। बाक्सा पहिला यता नि थियो, अनि त्यता नि थियो अरे, त्यताको सकियो, अनि यताको नि सकियो। अब यहाँको छ सिँढी, एउटा सिँढी यति लामो छ, यस्तो सिँढी चाहिँ छवटा छ फेरि। यस्तो छ। ऊ माथि छ बाहिर। यस्तो छ।
भोक लाग्यो?
अब बाक्सा भरियो, अब बाक्सा उठ्छ, हाम्रो बाक्सा उठ्छ। अब बाक्सा भरियो, कसरी उठ्छ भन्ने कुरो नि देखाउँछु म तपाईँहरूलाई। मामाले उठाउनुहुन्छ। यस्तो हुन्छ गाडी। यहाँदेखि पछि जान्छ। यहाँ छ दुलो, तर अँध्यारो छ नि त, त्यहाँ देखिँदैन। यी यसरी गरेर लाउनुपर्छ। यी यसरी यत्रो छ, बसेर जान मिल्छ। यसको चाहिँ कान्छा, आऊ आऊ। आयो बिचरा तान्दैछ। म ढेकालौँ। सक्यो। यस्तो छ है यहाँ प्वाल। अघि मैले फोन थियो नि है, बत्ती दिइपठाउनु बिर्सेछु क्या दाइलाई, फोन थियो त नि। कता हो यसको दुलो? यता सिधै। ए, बसेर जाँदैछु म, भित्र छिर्दैछु, मलाई डर लाग्छ। यस्तो छ यहाँ गाडी। यहाँ म भिडियो बनाउनलाई यति दुःख गरी गरी छिर्दैछु कि, तर मलाई डर लाग्छ। यी सबै यसरी पाइपहरू जोइन गरेर लगेको छ लाइनको लागि। यता छ एउटा प्वाल, बसेर जान मिल्छ। यता पनि छ यी। यस्तो छ नि, यत्रो छ प्वाल। म भित्र छिरिसकेको छु, यहाँ छु यी भित्र भिडियो खिच्नलाई छिरिरहेको छु म। यत्रो छ यी, यस्तो काठ पनि काटेर राखेको हुन्छ, कति थाम्छ थाहा छैन, थाम्छ कि भनेर होला कि यो पाइप बान्नलाई हो थाहा छैन। यत्रो यत्रो पाइपहरू लडाएको छ यहाँ पानी तान्ने। यहाँ छ उसको प्वाल, यता पनि छ। यी गाडी राखिरहेछ, मलाई त डर पो लाग्यो। त्यति नै खिच्न सकेको मैले, भित्र जानु सक्दिनँ। खोइ सुनेन जस्तो छ, सुनेन जस्तो छ। माथि क्याम्पमा होला अनि जेनेरेटर चलिरहेछ।
उठ्यो उठ्यो उठ्यो। अब यो बाक्सा उठ्छ यसरी। त्यो चाहिँ यो पानी तान्ने पाइप तार बिजुली यसरी गरेर माथिबाट उठायो, तान्यो। अब यी बाक्सा भरिएपछि चाहिँ यसरी उठाउँछ है केरेङले माथिबाट। मामाले रसी तान्नुहुन्छ। अँध्यारो छ कि। मामा उता जाँदै हुनुहुन्छ। मान्छेले त्यसरी जानुपर्छ रसी समाएर। बाक्सा यसरी माथि केरेङले उठाउँछ। पर गएर बिचदेखि लिन चाहिँ रिक्स छ नि त, ढुङ्गा झर्छ अनि लाग्छ भने म त यहाँ साइडमा उभिएर भिडियो गरिरहेको छु। यसरी नै तानेर लग्छ है यहाँ। यस्तो ठाउँमा काम गर्नुहोस्, स्लिम हुनुहोस्। जिम किन चाहियो, पैसा पनि कमिने, स्लिम पनि होइने। आजको भ्लग चाहिँ यति नै। नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै यो भ्लगलाई समाप्त गर्छु। Thank you so much.